हेलो, नमस्ते सबैजनालाई। Welcome to Millennium Trade. हामी आज नेप्से अनि सेक्टरहरू, फाइनेन्स र अदर सेक्टर अलि ब्रिफली ब्रेकडाउन गर्छौँ होइन, एन्ड स्टकहरू यसो हेर्छौँ है त। सो लास्ट विकको रिभ्यू हेर्दाखेरि लास्ट विकको लास्ट ट्रेडिङ डेमा 9 अरबको भोल्युम आएको थियो, जुन चाहिँ एकदम राम्रो हो, 9 अरब भोल्युम। एन्ड सबसे राम्रो पर्फर्म गरेको फाइनेन्स सेक्टर है फेरि, अनि म्यानुफ्याक्चर र रहेको छ। टिबिसिएल राम्रो भएको थियो, एकेजेसिएलमा धेरै कारोबार भएको छ है, 16 लाख किताको ट्रेडिङ भएको थियो। हाइएस्ट टर्नओभरहरू भएकोहरू एमफिल, एकेजेसिएल यिनीहरू है। यहाँ हेर्नु त मोस्ट एक्टिभमा सिप्नल पनि रहेको छ। ओके, नेप्सेमा हेरौँ त, नेप्सेमा अस्ति नै हाम्रो यो एउटा च्यानल चाहिँ ब्रेक, एउटा स्ट्रक्चर चाहिँ ब्रेक भएको छ है। यो स्ट्रक्चर ब्रेक भएर पनि एउटा यहाँ सानो करेक्सन जस्तो आएर अब हेर्नु त यो क्यान्डल बनेको, यो क्यान्डल चाहिँ एकदम बुलिस क्यान्डल हो है। यसलाई चाहिँ बुलिस पिन बार भनिन्छ है, सरी। एन्ड यो यसले चाहिँ एकदम अब सेलरहरू जेनेरेट भइरहेको थियो होइन, एन्ड सेलर जेनेरेट भइरहेको थियो, तर एक्कासी बायरहरूले कन्ट्रोल ल्यायो भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। त्यो दिनमा बोलिन्जर ब्यान्डहरू हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको टपमा पनि छौँ है हामी। नेप्से अल्फा डाउ ट्रेन्ड, सरी यो होइन, अब यसले चाहिँ बायरहरू एकदम पार्टिसिपेट देखाइरहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है। भोल्युम तपाईँको मेन भोल्युमले पनि प्राइस एक्सनमा राम्रो इफेक्ट गर्छ है। सो अबको हाम्रो नयाँ रेजिस्टेन्स भनेको यहाँ छ है, 2747 भनेको। अब त्यही हो, अब माथि माथि गइरहेछ होइन प्राइसहरू। एउटा सर्टेन स्टप लसको पोइन्ट बनाएर इन्ट्री गर्दा पनि हुन्छ। अनि अब सबैजना चुनावी माहौलमा गइरहेछ होइन, चुनाव हुने नै भयो, अब सर्ने देखिएन। अब चुनाव हुने सर्ने नै देखिएन भने ब्याड न्युज के आउँछ त? ब्याड न्युज केही पनि छैन क्या। एन्ड ब्याड न्युज नआउने भएपछि इन्भेस्टरहरू, ट्रेडरहरूले चाहिँ ल ठिक छ अब ब्याड न्युज छैन भनेर चाहिँ क्यासहरू निकाल्ने गर्छ। पुसको क्लोजिङ पनि सकियो। सो अहिले चाहिँ सानो सर्ट टर्मलाई स्विङ आउने चाहिँ देखिन्छ है। विकलीमा पहिलाको यो सेप्टेम्बर जेनजी आन्दोलन भएको फलभन्दा चाहिँ माथि क्लोजिङ भइरहेछ। अब हेर्न सक्नुहुन्छ। आरएसआई पनि एकदम राम्रो गइरहेछ है। अर्को एउटा हाम्रो चाहिँ एउटा यो इएमए क्रस भन्ने हुन्छ, इएमए क्रसको पनि माथि अब यहाँ हेर्नु त, यो पहिला पनि यहाँनिर राइज भएको थियो तपाईँको होइन। भोल्युमलाई हटाइदिउँ एकछिन है, यसलाई पनि एकछिन हटाइदिउँ। ओके, यो इएमए क्रसको चाहिँ पहिला पनि यहाँनिर भएको थियो नि जुन तपाईँको, अनि पछि म्यासिभ राइज आएको थियो होइन। अहिले पनि यतानिर क्रस भएर माथि गइरहेछ है। अर्डर सेक्टर हेर्नु भने त अर्डर सेक्टरमा चाहिँ जुन पहिला यो प्राइस रेन्जहरू रिजेक्ट भएको प्राइसमा चाहिँ यहाँनिर कन्जुगेट भइरहेछ क्या अब। सो अहिले यसमा पनि नेप्सेमा जस्तै होइन बवाल बुलिस क्यान्डल बनेछ है लास्ट ट्रेडिङ डेमा। सो भोल्युमको कुरा गर्नुहुन्छ, यसले पनि एभरेज भोल्युम नाघिसकेको छ है। सो एउटा सर्टेन स्टकहरू चाहिँ हेर्न सक्यो है, जस्तै ओके विकलीमा हेरौँ, यसमा निचेरी विकलीमा यसमा पनि राम्रो क्लोजिङ भएको छ। यो विक चाहिँ अब यसलाई अलिकति फार्दर यहाँनिर क्यान्डलहरू बन्यो भने चाहिँ एकदम राम्रो हुने चान्स छ है अर्डर सेक्टरमा। लगभग अर्डर सेक्टर चाहिँ अहिले चाहिँ 12% जति नै बढ्ने चान्सेस देखिन्छ है त। ओके, अटो सेक्टर पनि अब अलिकति लिडिङ नै अटो सेक्टर हुनसक्छ है अबको टाइममा चाहिँ। एन्ड अटो सेक्टरमा स्टक हेर्नुपर्दा तपाईँको एचआरएल रहेको छ है। एचआरएलमा चाहिँ यसो हेर्दाखेरि यसको एकुमुलेसन अब फेज सकिरहेछ, अब मार्कअप हुने जस्तो देखिरहेछ है। सो अहिले एचआरएल लिन चाहनुहुन्छ भने तपाईँले अहिलेको एलटिपी आजको लोहरूमा अर्डर राख्नुभयो भने स्टप लस चाहिँ तपाईँको 3% जति स्टप लस, 870को स्टप लस लगाएर माथि जाँदाखेरि चाहिँ 1000को टार्गेट लिएर जाँदाखेरि चाहिँ राम्रो देखिनेछ है। सो आरएसआई पनि एकदम राम्रो भइसकेको छ यसको। सो त्यही हो, अहिले त एचआरएल पनि अहिले मुभ खान सकिन्छ है। एन्ड एनआरआइसी, एनआरएम के छ, ओके, यो डिलिट गरिदिउँ। ओके, एनआरआइसीमा पनि, ए सरी, एनआरएममा पनि राम्रै भइरहेछ है, तर टाइम चाहिँ लिन्छ एनआरएममा। त्यो एनआरआइसी, ओके, सो एनआरआइसीमा चाहिँ खासै अहिले भोल्युम स्पाइकहरू आएको छैन, तर यसको चाहिँ राम्रै कलेक्सन भइरहेछ होइन। तपाईँहरूले पहिला पनि भनिसकेँ एनआरआइसीको बारे। के यो ठ्याक्क अहिले यसको चाहिँ यो विक अलिकति एउटा सेक्टरले ब्रेकडाउन दिएर, अरू सेक्टरले ब्रेक आउट दिएर यसमा पनि सानो भोल्युमहरू आउने पऱ्यो है। एनआरआइसी पनि हेर्न सकियो कि ल अर्को अरू सेक्टर भइहाल्यो। अब हाइड्रो पावर है त, हाइड्रो पावरमा एकदम राम्रै बुलिस क्यान्डल बनाएको थियो लास्ट विक है। प्लस भोल्युम पनि एभरेज भोल्युम आउँथ्यो नि त यो अगस्तदेखि एकदम राम्रो भोल्युम आएको छ। सो अरू सेक्टर सरी हाइड्रो पावर सेक्टरमा पनि अब डेफिनेट स्टकहरू स्टप लसहरू राखेर चाहिँ ट्रेड गर्दा हुन्छ है। सो अहिले मैले एउटा हेरिरहेको चाहिँ श्वेतगङ्गा हाइड्रो पावर छ है। श्वेतगङ्गा हाइड्रो पावरमा चाहिँ एउटा यो सानो टाइम फ्रेममा एउटा यो फ्ल्याग प्याटर्न बनेको छ है। सो अब यसको चाहिँ फ्ल्याग प्याटर्नको एउटा सानो यतै टार्गेटहरू दिँदाखेरि है, पोलको मात्रै टार्गेट दिँदाखेरि चाहिँ यति टार्गेट हुन आउँछ है, 546को लगभग लगभग 35% छ है। एससिएससी भोल्युमहरू आएको छैन। अनि तपाईँले यसमा चाहिँ के गर्नुहुन्छ भने एउटा यो प्यारलल च्यानल मात्रै लाउँदाखेरि पनि यसको राइज चाहिँ 5 देखि 7% चाहिँ सेयर सतै हुने गर्छ। अहिले चाहिँ यसको चाहिँ 15%, 13% जति चाहिँ नै छ है, फ्ल्याग प्याटर्नको प्यारलल च्यानलको टार्गेटै छ है। अर्को युएसएचएल है त। युएसएचएलमा चाहिँ के भइरहेछ नि, यो ठ्याक्क खेलाडीहरूले यता माथि लग्यो, अहिले फेरि एकुमुलेट गरिरहेछ है। युएसएचएल मेरो विचारमा तपाईँले चाहिँ 900 सम्मको टार्गेट चाहिँ खान नै सकिन्छ। यो यहाँ दिएको अनुसार स्टप लस चाहिँ हाम्रो ए सरी अहिले स्टप लसहरू पनि सर्टेन पोइन्टमा लगाएर चाहिँ युएसएचएलमा ट्रेडिङ दिन सकिन्छ है। युएसएचएल एकेजेसिएल, सो एकेजेसिएलमा चाहिँ एकदम ब्रोकरहरूले एकदम हाइली तानिसकेको छ। अहिले यसको ट्रेडिङ चाहिँ तपाईँले अभोइड गर्दा हुन्छ है। यो एकेजेसिएल ओके एकदम सप्लाई आउने ठाउँमा छ, सो ध्यान दिनु होला है त। एकेजेसिएल भइहाल्यो, एचआरएल अघिको भइहाल्यो, एनआरआइसी ओके। फाइनेन्स सेक्टर बाँकी छ है। फाइनेन्स सेक्टर तपाईँहरूले हाम्रो पहिलाको भिडियोहरूमा चाहिँ हेर्नुभयो कि भएन, हामीले फाइनेन्स सेक्टर भनेको चाहिँ अलि तल नै थियो होइन, तर अहिले यो फाइनेन्स सेक्टर यहाँ ठ्याक्क यो विकली चाहिँ एकदमै बुलिस नेचरको क्यान्डल बनाएछ अनि इन्ट्राडे करेक्सनहरू पनि यसमा भइसकेको छ होइन। अब यसले यही प्याटर्नलाई चाहिँ यो स्ट्रक्चरहरू ब्रेक गर्दै जाँदाखेरि न्यू नयाँ उसहरू के अरे नयाँ मार्केट स्ट्रक्चर सिफ्टहरू जाँदै गर्दामा फाइनेन्स सेक्टर चाहिँ अब फेरि नेक्स्ट चाहिँ यतानिरको टार्गेट छ है त। अनि अब धेरै बढेको स्टकहरू चाहिँ नलिनु होला होइन, धेरै बढेको स्टकहरू चाहिँ नलिनु होला। तर तपाईँहरूलाई म फेरि के भनिदिन्छु भने यो फाइनेन्स सेक्टरको यो फलिङ वेज प्याटर्न ब्रेक भएर फाइनेन्स सेक्टरको चान्स चाहिँ अब 50, यहाँनिर चाहिँ 55देखि 60%सम्म चाहिँ खान सकिन्छ है। यो आजको भोलि नै होइन कि 3 मन्थ्स 2 मन्थ्स त्यस्तोको लागि चाहिँ मैले भनेको हुनसक्छु, त्यसमा चाहिँ ध्यान दिनु होला। फाइनेन्समा पनि आरएलएफ है त। सो सबै फाइनेन्सहरू चाहिँ 700तिर गइरहेछ होइन, 700 छोइरहेछ। यो फाइनेन्समा चाहिँ मुभ आएको छैन है। यसमा चाहिँ यो चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु, लङ टर्म चाहिँ कन्सोलिडेट भएको छ यो आरएलएफएल होइन। मैले अरू ठाउँमा भनेको छैन, यो हाम्रो प्रिमियम ग्रुपको स्टक पनि हो। सो तपाईँहरूले चाहिँ ओके यसको टार्गेट 55% है, त्यस्तै 700सम्म नै पुग्ने चान्स छ है यसको चाहिँ। सो अहिले तपाईँहरू विश्वास गर्नुहुन्न तर यो जान्छ है, त्यो चाहिँ ध्यान दिनु होला। आरएलएफएल भइहाल्यो। अब स्टप लस लाउनुहुन्छ भने यो ठ्याक्क बटममै छ होइन। स्टप लस भनेको तपाईँको धेरै भयो 400सम्म आउँछ है, 400भन्दा मुनि आयो भने निस्किनु होला। अर्को बिएफसी एउटा छ, बिएफसी एउटा चाहिँ विकली टाइम फ्रेममा ब्रेकआउट भइसकेको छ। अब यसको पनि धेरै स्टप लस धेरै छैन क्या, अलि मिनिममै स्टप लस छ। सो यसमा पनि सानो ट्रेडहरू लिन सकिन्छ है। अब हाइली म्यानिपुलेटिभ स्टकहरूमा चाहिँ नजान चाहिँ म भन्छु है। हाइड्रोमा अर्को एउटा चाहिँ युपिसिएल रहेको छ है त। युपिसिएलमा पनि त्यही हो, फ्ल्याग प्याटर्न जस्तो बनाएछ, ब्रेकआउट भइसक्यो यसको है। अब युपिसिएलको चाहिँ पहिला धेरैजना मान्छे फसी पनि रहेछ। अब युपिसिएलको फ्ल्याग प्याटर्नको पोल मात्रै हेर्नु त एकदम दामी बनाएछ क्या विकलीमा है। अब यसको टार्गेट हेर्नु त यता 500 540सम्मको टार्गेट छ है युपिसिएल। युपिसिएल त स्टिल यसमा चाहिँ बुलिस मोमेन्टम स्योर नै भइसकेको छैन होइन, अलिक टाइम लान्छ। अर्को एउटा एसजिसिएल पनि डाउन ट्रेन्डहरू भइरहेको धेरै नै भइसकेको छ है। अलमोस्ट डाउन ट्रेन्ड सुरु भएको यसको 2024 यहाँदेखि फेरि सुरु भयो डाउन ट्रेन्ड, एक वर्ष लगभग त्यस्तै त्यस्तै हुन आयो। सो एसजिसिएल लिनुहुन्छ भने टार्गेट चाहिँ 50%को छ। सो अहिले नै जान्छ त म भन्दिनँ, तर अहिले चाहिँ लिइराख्नुहोस्, तपाईँको धेरै स्टप लस भयो यो यहाँनिर छ है। आजको भोलि नै रिटर्न दिनेलाई चाहिँ होइन, यो मैले भनेको आजको सबै प्रायः स्टकहरू आजको भोलि नै रिटर्न दिने। अब यो न्यू आएको आइपिओहरू जस्तै दिनकै सर्किट लाग्ने त्यस्तो हुँदैन है, त्यसको लागि चाहिँ होइन। म तपाईँहरूलाई फेरि डिस्क्लेमर दिन चाहन्छु, त्यस्तो लागि होइन यो स्टक। होल्ड गर्न सक्नुहुन्छ भने मात्रै लिनु होला है त। अर्को एउटा पिपुल्स हाइड्रो पावर छ है, पिपुल्स पावर लिमिटेड छ है। पिपुल्स पावर लिमिटेडमा भोल्युमहरू एकदमै यो ठाउँमा रहेर बसेको छ। सो यसमा चाहिँ 430सम्म चाहिँ टार्गेट लिन सकिन्छ है त। सो हाम्रो ग्रुपमा अब गोल्ड एन्ड सिल्भरको पनि पहिला तपाईँहरूले धेरै चार्ज अपडेटहरू आएको थियो, तर अहिले गोल्ड एन्ड सिल्भर चाहिँ एकदम पिक भइसकेको छ होइन। हाम्रो ग्रुपमा त गोल्ड एन्ड सिल्भर न्यू बाईहरू चाहिँ भन्दैनौँ है हामी चाहिँ सबैलाई, अब जति बढे पनि छोडिदिने हो। 20%सम्मको करेक्सन नआउँदासम्म चाहिँ गोल्ड चाहिँ अब अभोइड गर्नु होला। सिल्भरको लागि सिल्भर चाहिँ त्यही हो, अलिक करेक्सन आयो भने लिनु होला। सिल्भर चाहिँ 7देखि 8 हजारसम्म जाने चान्सेस छ होइन। हाम्रो च्यानलहरू चाहिँ लाइक, सब्सक्राइब र आफ्नो स्टकहरू चाहिँ पछिको भिडियोमा केही कभर गर्न सकिन्छ कि आफ्नो स्टक चाहिँ कमेन्ट गर्नु होला, हामी हेर्ने ट्राई गर्छौँ। सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Have a nice day.